नमस्कार,
जय जनता, नमस्कार।
साझा ट्युबमा यहाँलाई स्वागत छ।
साझा टिभीमा
साझा ट्युब
धन्यवाद।
नेपाली जनता दलको केन्द्रीय अध्यक्ष, पूर्व माननीय सांसद, सभासद हुनुहुन्छ कानुन बनाउने। यो भर्खरै जेनजीले गरेको आन्दोलन, त्यसको प्राप्ति, बनिरहेको अन्तरिम सरकार, यस विषयमा के भन्नुहुन्छ यहाँले?
अहिले जेनजीको परिभाषा भनेको के गर्नु भएको छ साथीहरूले भने नेसनल इन्टरनेसनल लेभलमा 13 to 28 भनेर छ।
हजुर,
म त 12मै जेनजी बनेको मान्छे हो। 12 हुँदाखेरिमा म 2026 सालमा नेपालको गरिबहरूको लागि मोहियानी हक जुन थियो, जमिनदारीहरूको जग्गा जुन मोहियानी लेखाउँथ्यो, त्यतिखेर मोहियानीको पक्षमा आन्दोलनमा म सरिक भएको मान्छे हुँ। त्यस कारणले 12 वर्षको उमेरदेखि नै हामीले चेतना प्राप्त गरेको र यो जेनजी भनेको किन न्यायिक कामहरू गर्ने, राम्रो काम गर्ने भन्नेको खातिर न हो, देश बनाउने भनेर खातिर न हो। हाम्रो पुरा समाज हिमाल पहाड माने पहाड माने मधेस तराई मेचीदेखि महाकाली सबै पुरै नेपाल बनाउनको लागि न, सबै 3 करोडको सुखीको लागि न यो जेनजी खडा भएको हो। त्यस कारणले यो कुरा त मैले 2026 सालमा त्यो गरिब र धनीको बिचको खाल्टो मेटाउनको लागि मैले त्यो आन्दोलनमा सरिक भएको मान्छे, विष्णु मान्धरजीको नेता मेरो, लेकिन देवनन्दन ठाकुर पनि मेरो नेता हुनुहुन्थ्यो। 2028मा उहाँहरूको नेतृत्वमा फेरि जातीय द्वन्द्व भयो क्या, पिछडा र अग्रा, ठुला जात बनाउँदा त्यो जमिदारहरूले ठुलो जात आफूले भनेर सानो जातलाई हेप्ने खालको भने जातीय द्वन्द्वमा समाधान हुनुपर्छ। हामी सबै एउटै नेपाली जाति हो। हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली सबै ब्राह्मणदेखि सार्कीसम्म सबै एउटै जात नेपाली जात हुनुपर्छ भनेर मैले 2028 सालमा त्यो जातीय द्वन्द्वमा मैले सरस्वतीको पूजा गराउने बखतमा त्यो द्वन्द्वबाट हामी पीडित भएको मान्छे हो। त्यतिखेर मैले चाहिँ त्यो लडाइँमा लडेको मान्छे हो। त्यसै गरी 2036को आन्दोलनमा लोकतन्त्रको लागि, जनताको शासनको लागि, by the people, of the people, for the people भनेर जुन दृष्टिकोण इन्टरनेसनल सिद्धान्त छ, त्यो सिद्धान्ततिरको लागि 2036 सालको लडाइँमा त हामी बहुदल र निर्दलको बिचमा दोलखामा हुँदा पनि मैले क्रान्ति गरेँ हो। यहाँ हुँदा तपाईँको आरएनएसी भन्ने थियो, रोयल नेपाल भनेर त्यसको
होइन, यहाँले त्यो गरेको क्रान्ति थियो होइन, क्रान्तिकारी हुनुहुँदो रहेछ, तर अहिलेको कुरा गर्दैछु मैले।
36 सालको तपाईँ अहिलेको कुरा गर्नुभयो, ठिक छ।
अब
जेनजी आयो, धेरै राम्रो कुराहरू ल्याएको छ र त्यो नेपाली जनता दलले आज ओपेनली खुल्लाम खुल्ला रूपमा 32 वर्ष स्थापनाकालमा 2050 सालदेखि आज 82 सालसम्म हामीले उठाएर आइरहेको कुराहरू पूर्ण समानुपातिक निर्वाचन प्रणाली, हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली सबै जनताको सहभागिता भएको संविधान बनाउनुपर्छ भनेर संसदमा, संविधान सभामा भोटिङ गराएको हो नि त। मैले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको हस्ताक्षर गरेँ मैले, तर हस्ताक्षर कसरी गरेँ भने 53 बुँदे संशोधन प्रस्ताव राखेर देशलाई एक थान संविधान त चाहिन्छ नि त।
संविधान बनाउन त्यसलाई त हस्ताक्षर गर्दा तपाईँ पनि हो नि त।
संविधान त चाहियो देशलाई, संविधानै नभए त दोस्रो दोस्रो संविधान सभा छ। त्यस कारण आफूले देशलाई चाहिने
अहिले जेनजीले उठाएको जुन छ नि माग, बेथिति, भ्रष्टाचार, कुशासन लगायतका कुराहरू छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यहाँ दुई पटक सांसद बन्नुभयो, भन्नु र गर्नुमा फरक हुन्छ नि त। यहाँले चाहिँ आफूलाई दोषी मान्नुहुन्छ हुन्न यस विषयमा?
दोषी ती सबै काङ्ग्रेस एमाले र माओवादीका, दोषी ती सबै काङ्ग्रेस एमाले माओवादीकाले नेपाली जनता दलको विचार, नेपाली जनता दलले राखेको 53 बुँदे संशोधन प्रस्ताव, त्यसमा 4वटा भोटिङ गराएको प्रस्तावमाथि त भोटिङबाट विरुद्धमा हालेको भोट मैले मधेस आन्दोलनको लागि पनि भोटिङ गराएँ कि बन्दुक लगाएर सशस्त्र हमला गरेर घाँटी रेतेर हत्या हिंसा गरेर राखेको हो, प्रचण्डको हो, माओवादीको जुन थियो त्यो सशस्त्र सङ्घर्ष संविधानको प्रिएम्बलमा भूमिकामा राखियो हो।
किनभने त्यो बेलाको चाहिँ तलब भत्ता त खानुभयो नि यहाँले।
तर लाठी मात्रै देखाएको त मधेसीहरूको एउटा शान्ति होस् देशलाई भनेर मधेसीहरूको आन्दोलनको पनि मागको पनि पुरा होस् भनेर संविधानमा लेख्नुहोस् भन्दाखेरिमा नलेख्ने भन्नुभयो सभामुखले। सभामुख तपाईँको सुभाष नेमाङजीले त हुँदैन भन्नुभयो, हुँदैन थियो, म संसदलाई विभाजन गर्छु भने 5वटा भोट पऱ्यो नि त। म त एक्लै थिएँ नेपाली जनता दलको तर्फबाट संसद दलको नेता, तर 5वटा त भोट पऱ्यो। दोस्रो भोट
नेपाली जनता दलले यहाँको कुरा नबुझेको त्यो बेला कि किन यहाँको चाहिँ बहुमत आउन सकेन?
नेपाली जनताले नबुझेको होइन, नेपाली जनताले छानेर पठाएको कङ्ग्रेस एमाले माओवादीका मधेसीका राप्रपाका सबैले बुझेका हुन्, तर तिनीहरू सबै दलाल, तिनीहरू सबै गुलाम, तिनीहरू सबै व्हिप मान्ने, जबकि संविधान सभामा व्हिप मान्नु पर्दैन थियो। त्यस कारणले मैले भोटिङ अर्को भोटिङ केमा गराएको भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा भोटिङ गराएँ। यो निर्वाचन प्रणाली नै तपाईँको एउटा खल्तीबाट टिकट दिने, अनि अर्को खल्तीबाट पैसा लिने, टिकट बिक्री गर्ने खालका जुन त्यो गुलामहरूले, धनीहरूले, धनाढ्यहरूले, सामन्ती सोचका मान्छेहरूले, पुरातनवादी सत्ताधारीहरूकै शासन अहिले पनि भएको हुनाले यो गणतान्त्रिक अवस्थामा पनि मैले भोटिङ गराएँ।
यहाँको कुरा यदि लागू भएको भए यस्तो हुँदैन थियो।
यस्तो हुँदैन थियो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको हिमाल, पहाड, मधेस, तराई, मेचीदेखि महाकाली सबै जात जाति र सबै क्षेत्रीय सबै समुदायको प्रतिनिधित्व भइसकेपछि त विध्वंस हुँदै हुँदैन, दुर्दशा हुँदै हुँदैन देशको।
दोष भनेको त्यही ठुला दललाई जान्छ।
त्यो ठुला दलका ती नेताहरूले पनि जान्छ जो देउपाको हुप माने, सुशील कोइरालाको हुप माने, सिटौलाको हुप माने, जो केपी ओलीको हुप माने, जो तपाईँको रामचन्द्र पौडेलको हुप माने, जो तपाईँको यो ईश्वर पोखरेलको हुप माने नि त। त्यस कारणले प्रचण्डको हुप माने, प्रचण्डको हुप मानेर संविधान सभामा हुप लाग्नु नपर्ने ठाउँमा पनि हुप लगाए।
अहिले जति रामचन्द्र पौडेलको कुरा गर्नुभयो यहाँले,
हुप लागेर तिनीहरूले गुलामी गरे। त्यहाँ त खुलम खुला थियो नि, त्यहाँ त स्वतन्त्रता थियो सबै सभासदलाई। किनभने दुईटा काम गर्नु पर्थ्यो, एउटा चाहिँ संसदको काम गर्नु पर्थ्यो, सरकारको काम गर्नु पर्थ्यो, तर अर्को काम चाहिँ के थियो, संविधान बनाउने काम सभासदको काम थियो। सभासदमा त हुप लगाउनु त थिएन अन्तरिम संविधानमा, तर हुप लगाएर यिनीहरूले जबरजस्ती आफ्नो गुलामी, आफ्नो चाकरी, आफ्नो चाटुकारी, आफ्नो मालिकलाई जस्तो भन्यो मालिकले त्यसै गरी यिनीहरूले संविधान बनाए। जम्मा चारजनाले बनाएको संविधान, काङ्ग्रेसको सुशील कोइराला सिटौलाहरू, एमालेको माधव नेपाल र हजुरको केपी ओली र तपाईँको यो के अरे ईश्वर पोखरेलहरू, यिनीहरूले बनाए एमालेका।
सुभाष नेपाल
त्यसपछि माओवादीका प्रचण्ड, दिनानाथ शर्माहरू यिनीहरूले बनाए। त्यसपछि जनार्दनले पनि तिनीहरू सपोर्ट गरेको थियो, बादलले पनि त्यतिकै सपोर्ट गरेको थियो। त्यस कारणले यिनले लडाइँ लडेर आएका माओवादीहरूले पनि समेत काङ्ग्रेस एमालेसँग मिलेर खाने दाउमा गए, संविधान बनाउनु बन्द गरेन।
भने यो संविधान जनताको हितमा थिएन,
प्रत्यक्ष निर्वाचितको जुन भन्नुभयो त्यसले त आफ्नो 64को यो चुनावी एजेन्डामै राखेको थिएन प्रचण्डले। नेकपा माओवादीले झुटो बोल्छन् तिनीहरू, तुरुन्तै राखेकै छैन त्यसले, राखेको त्यतिकै राखेको, अहिले राखेको थिएँ भन्छ, प्रत्यक्ष सरकार निर्वाचित मेरो चाहिन्छ भनेर भन्थे।
राखेको थियो भनेर झुटो बोल्छ, राखेको छु चाहिँ भन्छ फेरि।
त्यस कारणले यस्तो मौकापरस्त, यस्तो छेपारे पाराका यिनीहरू सत्तामा जाँदाखेरि देख्नु भएन तपाईँ अस्थिर बनाएको देशलाई। घरि काङ्ग्रेससँग प्रचण्डजी, घरि एमालेसँग प्रचण्डजी, अब अहिले चाहिँ ल्याएर लोपा खुवाइदियो काङ्ग्रेस एमाले। तर काङ्ग्रेस एमाले लोपा त खुवायो उसलाई, प्रचण्डलाई मात्रै खुवाए, तर जनतालाई समेत लोपा खुवाएको, किनभने यिनीहरू मिलेर दुई तिहाई जतिकै भोट आइसकेपछि त यिनीहरूले त जति पनि लुटे हुन्छ भने लुट्न लागेको चिज। आज त्यो कुरा जुन कुरा मैले तेस्रो प्रस्ताव राखेको थिएँ संविधान सभामा कि कृषि क्रान्ति गरौँ, औद्योगिक क्रान्ति गरौँ, कृषिलाई औद्योगिकरण गरौँ भनेर जुन भनेको थिएँ, त्यसमा चाहिँ यता 7वटा भोट पऱ्यो त। श्याम श्रेष्ठ तपाईँको नेमकीबाले समेत मलाई भोट दियो मेरो विचारमा औद्योगिक क्रान्ति र कृषि क्रान्तिमा गर्ने भनेपछि यो कुराहरू नमानेकोले अन्तिम कुराहरूको भोटिङ गराएको के छ भने 49 मध्ये 49 त फिर्ता लिएँ मैले, 53 मध्ये 4वटामा भोटिङ गराएको। अन्तिम चाहिँ महिलाहरूको, महिला प्रधानमन्त्री आज हुनुभएको छ नि, महिलाहरूको 50% अधिक हरेक ठाउँमा राज्यको तीन सबै अङ्गमा 50% सबै जातीय र क्षेत्रीय जनसङ्ख्याको आधारमा सबैमा उहाँले प्रतिनिधित्व गराउनुपर्छ भनेर भन्थे। यसमा त जित्छु जित्छु भनेको त एमालेका ती विद्या भण्डारी, ती अष्टलक्ष्मी शाक्य, ती सबैले के गरे त गुलामी गरे। एमाले भने ठाउँमा उसले हाम्रो पक्षमा भोट हालेन, महिलाको पक्षमा हालेन भोट, तर राष्ट्रपति बन्यो नि। हेर्नुहोस् त, यस्ता यस्ता बेइमान महिलाहरूले आफ्नो खुट्टामा आफै पञ्चरो हालेकाहरूलाई विरुद्ध अब महिला प्रधानमन्त्री भएको हुनाले सायद अब त्यो कुराहरू लागू हुनेछ। जुन कुरा मैले आजभन्दा 32 वर्ष अगाडि उठाएँ, त्यो कुरा आज जेन्जीले उठाउँदैछ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने उठाउँदैछ। तपाईँको अख्तियार र निर्वाचन आयोग र न्यायपालिका अथवा कुनै पनि अरू आयोग नियोगहरू सबै स्वच्छ प्रतिस्पर्धाबाट आउनुपर्छ भनेर उठाएको छ नि त। आज फेरि जेन्जीले के कुरा उठाएको छ? स्थानीय लेभलका चुनावहरू सबै पार्टीले सिस्टममा, पार्टीको टिकटमा, पार्टीको ढेउवा बिक्री गरेर, टिकट बिक्री गरेर नहोस् भनेर स्थानीय लेभलको सबै 753 नगरपालिकामा सबै ठाउँमा चुनाव होस् त कस्तो विकास प्रेमी, समाजसेवी, अनुभवी एक्सपर्टको लागि टिकट दिउँ न, टिकट नदिइकन लडाइँ गरौँ। नेपाली जनताले टिकट दिँदैन, आफ्नो मान्छे छान्छ, अगाडि बढाउँछ। जसको राम्रो मान्छे राम्रो मान्छे टिकटभन्दा बिना टिकटको चुनाव लड्छ नि त। त्यस स्थानीयमा अहिले माओवादीको मेयर छ हामी कहाँ, माओवादीको मात्रै काम गर्ने रे, माओवादीले मात्रै मलाई भोट दिएछ अरे, माओवादीको काम गर्ने, हामीले भोट दिउँ त हामीले माओवादी हो होइन नि। हामी त तपाईँको नेपाली जनता दलको हरिचरण पथ, शान्ति पथ, विकास पथ र तपाईँको सत्यवादी पथ र तपाईँको सामाजिक न्याय पथको काम गर्ने मान्छे हो हामी देशमा। यस कारणले भाइ महिला प्रधानमन्त्री हुनुभएको छ, खुसी लागेको छ कि महिला प्रधानमन्त्री हुनुभएको छ, खुसी लाग्छ।
यो ठिक छ, तर तर
तर 73 वर्षका हटाएर 73 वर्षै भएको छ त्यहाँ।
तर तर यो सम्पूर्ण डिजाइन चाहिँ भारत र पश्चिमा मुलुकको भन्छ नि,
हेर्नुहोस् त, विडम्बना यहाँ के छ भने केही डिजाइन छ कि केही डिजाइन कि केही प्लानिङ छ कि भने भारत र पश्चिमाको डिजाइन के हो?
किनभने 2 महिना अगाडिदेखि इन्डियन च्यानलहरूले फुक्नु, त्यही अनुसार हुनु, जेनजी पनि कसै न कसैले प्रयोग गरेको थियो, असली जेनजी आएको छैन, डुप्लिकेट जेनजीले ओभरटेक गर्यो भन्ने कुराहरू आइरहेको छ। यस विषयमा के भन्नु, यसको लागि मान्नुहुन्छ कि हुन्न?
अनि त्यो कुराहरू आइरहेछ, त्यो कुरा आइरहेछ होइन। अब मिराज ढुङ्गाना र तपाईँको एकजना यादवजी हुनुहुन्छ जसले सिडिओ अफिसबाट हामी यो शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर स्वीकृति लिएका थिए। अब मिराज ढुङ्गानाको सट्टामा अर्कै कोही सुदन गुरुङ को आइरहनु भएको छ। अब त्यो उहाँहरूको भित्री कुराहरू उहाँहरूले मिलाउनुहुन्छ, को नेता हो को हो। यसो नेता होइन नि त, यो त 13 वर्षको उमेरदेखि 28 वर्षको उमेरसम्मको विद्यार्थीहरू, बच्चाहरू पो झोला बोकेर आएका थिए त त्यहाँ त। त्यहाँ त गोली त टाउकोमा ताकी ताकी र छातीमा ताकी ताकी गोली हानेको रहेछ। भनेपछि यो सरकार जुन थियो त्यो आफ्नो बुझेन यसले। यसको तपाईँको सिआइडी, यसको सिबिआई, यसको खुफिया तन्त्र कता गयो? न गृहमन्त्रीको खुफिया तन्त्रले काम गर्यो, न सशस्त्रको माने जनबलको काम गर्यो, न तपाईँको सशस्त्रको खुफिया तन्त्रले काम गर्यो, यहाँसम्म कि सैनिकको खुफिया तन्त्रले पनि काम गरेन। यदि विदेशी हस्तक्षेप नै हो भने पनि पत्ता लगाउनु पर्छ नि त। हाम्रो देशमाथि कुनै सङ्कट आइलाग्छ भने सैनिकले के गर्छ? सैनिकले पत्ता लगाउनु पर्छ, उसको पनि त खुफिया तन्त्र हुन्छ सैनिकको, खै त पत्ता लगाएको? त्यस कारणले यो म बाहिरको हस्तक्षेप भएको छ भन्नुभन्दा पनि मेरो देशकै ती युवाहरू, ती बच्चाहरू, ती बाल्यकालका ती सबै बुझेकाहरू, 13 वर्षपछि त मान्छे बुझ्छ नि, आजकल मिडिया छ, सबै थोक छ, बुझ्छ, बुझेरै त भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेकै हो, जसको लागि हामीले आज 32 वर्षदेखि आन्दोलन गरिआएको कुरा यो सत्य पथमा, सत्यवादी पथमा भ्रष्टाचारी नगर्नु, नगराउनु, राम्रो काम गरौँ भनेर हामीले त भन्दै आएको हो नि। त भन्दै आएको कुरा त यहाँको मिडियाबाट पनि धेरैचोटि भइसकेको छ, दुनियाँको मिडियाबाट भइसकेको छ, ठुल्ठुला मिडिया हाउसले पनि भनेको छ।
जस्तो यहाँ संविधान सभा सदस्य सभासद हुनुहुन्छ, जस्तो 6 महिनामा चुनाव भएन भने फेरि संविधान अनुसार अहिले जुन बनिरहेको छ अन्तरिम सरकार धारा 61 मा लिएर होइन त करिब करिब, अब फेरि यदि चुनाव भएन भने यही प्रतिनिधि सभा फेरि पुनर्स्थापना भएर फेरि ओली नै प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि उठिरहेको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
दुर्भाग्य हुनेछ। र त्यसमा हाम्रो अहिलेको प्रधानमन्त्री जो महिला प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्कीजी, उहाँले सिफारिस गर्नुभएको छ। के सिफारिस गर्नुभयो भने प्रतिनिधि सभा विघटन गरियोस् भनेर। प्रतिनिधि सभा विघटन त रामचन्द्रजीले गरिदिनु भयो, सम्माननीय राष्ट्रपतिले गरिदिनु भयो। तर यहाँ यदि संविधानको त्यही 2072 संविधानको 40% समानुपातिक र 60% प्रत्यक्षको हिसाबले यदि चुनाव हुने हो भने फेरि त्यस्तै खालको संसद आउँछ भनेपछि के को लागि विघटन भएको हो?
हुने त त्यही देखियो त, फेरि हुने त त्यही देखिरहेको छ नि त।
एउटा कुरा यो कुरा त हामीले देखिरहेको छौँ नि त हामीले, त्यो देखियो, त्यो चुनाव घोषणा गर्ने हुन्छ।
फेरि
पहिला अन्तरिम संविधान बनाउने कि नबनाउने? हेर्नुहोस्, 2046 को आन्दोलन भयो, 2046 को संविधान भयो, हाम्रो त्यसपछि अन्तरिम संविधान बनेको थियो।
यो सरकारलाई सजेसन के दिनुहुन्छ त यहाँले?
त्यसपछि बल्ल विश्वनाथजीले नेतृत्व गरेर, हाम्रो निलम्बर आचार्यले नेतृत्व गरेर संविधान 2047 को बनेको थियो। त्यसपछि फेरि गणतन्त्र आउने बेलामा बहुदलीय राजनैतिक जुन हजुरको त्यो संवैधानिक राजतन्त्र थियो त्यसको आधार बनाएर फेरि अन्तरिम संविधान बनेको थियो। बल्ल तपाईँको त्यसमा सङ्घीयता र सबै राखेको अन्तरिम संविधान बनेको थियो नि। अन्तरिम संविधान बन्दाखेरिमा बल्ल त्यसलाई टेकेर बल्ल हामीले संविधान सभाबाट को निर्वाचन गऱ्यौँ। संविधान सभाको निर्वाचन गरेर 64को निर्वाचनबाट भएन, अब 70को निर्वाचन गरेर 70 72मा 72को असोज 3 गते संविधान बन्यो। भर्खरै तपाईँको 10औँ वर्षका छ। भनेपछि अन्तरिम संविधान बनाउनु पर्यो नि त अहिलेको सुशीला कार्कीले। अन्तरिम यो आन्दोलनबाट भएको हो, पहिला पनि त प्रचण्डजीको आन्दोलनबाट भएको हो, 17,000को ज्यान शहादतबाट आएको हो नि।
सरसर एउटा सिधा दृष्टि हेर्दा भने भगौडेहरू सबै भगौडेहरू भइसकेका थिए,
त्यसैले अन्तरिम संविधान बनाउनु पर्यो जसमा प्रत्यक्ष निर्वाचित सरकारको प्रमुख कार्यकारी प्रमुखको व्याख्या हुनु पर्यो र जसमा स्थानीय निर्वाचनहरू पार्टीले टिकटमा हुनु पर्यो। त्यसपछि अर्को संवैधानिक निकायहरू सबै स्वच्छ प्रतिस्पर्धाबाट, पार्टीको प्रतिनिधि होइन, न्यायाधीश कुनै पार्टीको झोले होइन। आजै मन्त्री भएको भर्खर अघि एउटा न्युज हेरेँ मैले। अब हाम्रो पत्रकार महोदय इमेज टेलिभिजनबाट काम गर्दै हुनुहुन्थ्यो, इमेज एफएमबाट इमेज टेलिभिजनबाट काम गर्दै हुनुहुन्थ्यो, त्यो काङ्ग्रेसको सदस्यता पो रहेछ।
काङ्ग्रेसको सदस्य रहेछ,
भनेपछि यस्तो लुकी छिपी गरेका केही कुराहरू छ भने त्यस्ता मान्छेलाई
पत्रकारै त्यसो त निष्पक्ष हुँदैन भन्ने कुरा देखेको।
राजनीतिक विरोध, राजनीतिक पार्टीको कोही हुनु हुँदैन भनेर जुन भन्छ मुखले चाहिँ भन्ने, तर त्यहाँ राजनीतिक मान्छे रहेछ भने बुझ्यो त।
मुखले भन्ने
तपाईँको जो मन्त्री बन्नु भएको छ तपाईँको के अरे ऊ अर्को मन्त्री बन्नु भएको छ नि अहिले तपाईँको न महावीर पुन त म पार्टीले सही भावमा बुझ्छु उहाँलाई, अर्को तिनवटा मन्त्री बनेको थिए पहिला, तिनवटा भन्दाखेरिमा एकजना कुलमान घिसिङ त माओवादीको मान्छे भने भन्थ्यो नि त हामी सबैले।
महावीर पुन, कुलमान घिसिङ, हजुर,
माओवादी जनार्दनले के भने गिरिबाबु ऊर्जा मन्त्री भएको बेलामा ए मैले नियुक्ति गरेँ भनेर यसो यसो डङ्ग्रो ठोकेको होला, राम्रो काम गर्नुहुन्छ होला, तर सबै पार्टीमा नराम्रो काम गर्ने मान्छे त छैन, तर राम्रो काम गर्नुभए तापनि उहाँ पनि त नेकपा माओवादीको कालमा भएकोले उहाँ कर्मचारीहरू त यहाँ त के छ भने सबै कर्मचारीहरूले म हजुरको सपोर्टर, हजुरको सपोर्टर, हजुरको सपोर्टर भनेर चाकरी गर्ने, पार्टी पार्टीको घर घरमा धाउने, अनि जीएम बन्ने, सचिव बन्ने, तपाईँको माने अख्तियार प्रमुख बन्ने, अख्तियारको सदस्य बन्ने, तपाईँको न्यायाधीश बन्ने, तपाईँको निर्वाचन आयोग बन्ने, निर्वाचन आयोगका मलाई थाहा छैन र दिनेश थपलिया कुन पार्टीको थियो, एमालेको थिएन त।
यो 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 प्रणालीले देश ध्वस्त भएको
त्यस कारणले यो देशको सबै जो राजनीतिक र तपाईँको जुन संवैधानिक नियुक्तिहरू हुन्छ त्यो सबै पार्टीले सिस्टममा स्वच्छ प्रतिस्पर्धाबाट या त लोकसभाबाट या त निर्वाचनबाट गर्नुपर्छ, अनि मात्रै बल्ल त्यसपछि स्वच्छ काम गर्छ, 5 वर्षको लागि काम गर्छ।
अनि मात्रै
त्यस कारणले 5 वर्षमा अस्थिरता नआओस् भनेर म राष्ट्रपतिलाई पनि हामी डेलिगेसन जाँदैछौँ। पत्रकार सम्मेलन भर्खर तपाईँको मैले भर्खर हिजो अस्ति पत्रकार सम्मेलन गरियो नि, यहाँ 17 बुँदे मैले माग त मैले प्रसारित गरिदिएको छु यहाँ मिडियाबाट त, हिजो मात्रै सबै मिडियामा आएको छ नि।
हजुर
त्यस कारणले अब यसैको आधारमा फेरि एउटा पत्र बनाएको छु राष्ट्रपतिको लागि। त्यो राष्ट्रपतिको लागि पत्र हामी होइन, हामी प्रधानमन्त्रीलाई पहिला दिन्छौँ। प्रधानमन्त्रीले सुन्नु भएन भने राष्ट्रपति कहाँमा जान्छ यो पत्र। हामी डेलिगेसन नेपाली जनता दलबाट र नेपाल रक्षा मञ्चबाट दुईटाबाट, एउटा संस्था एउटा राजनीतिक दल, दुईटाबाट हामीले उहाँलाई सुझाव, उहाँलाई सल्लाह सम्माननीय प्रधानमन्त्रीलाई र उहाँलाई प्रश्नको पेटारा भन्छ नि, प्रश्नको धेरैवटा 5 7 वटा 10 प्रश्न सोधेका छौँ, सबै हामी दिन्छौँ र त्यसको सल्लाह अनुरोध गर्छौँ। सम्माननीय प्रधानमन्त्रीजीले राम्रो काम गर्नुहोस्, छानबिन राम्रो गर्नुहोस्, हतार गर्नु पर्दैन, एउटा प्रधानमन्त्री चलाउने त हो नि, के हो त अहिले निर्वाचन गर्नुपर्ने टाइम छ। तर प्रतिनिधि सभा जुन विघटन भयो नि, त्यही आधारमा फेरि चुनाव गर्ने हो भने त्यस्तै खालको आउँछ, देशले निकास पाउँदैन।
जलै आउने देखिन्छ।
त्यसको अन्तरिम संविधान बनाएरै मात्रै हुनु पर्यो, या त यो संविधान संशोधन गर्न सक्नु पर्यो, त्यसको आधारमा बल्ल चुनाव गर्नु पर्छ। नत्र भने यो जेनजीको आन्दोलनलाई पनि विफल बनाउने, जेनजीमाथि पनि घुसपेटिया गर्ने र जेनजीलाई असफल पार्नको लागि देख्नु भएन नेपाली जनता दल असफल पार्नलाई जेल नेल गरेर त नेपाली जनता दलको इतिहास सानो छ त। आज 32 वर्षदेखि 64को हो। हामीले सत्य कुरा बोल्दाखेरिमा, राम्रो कुरा बोल्दाखेरिमा, रामराजा प्रसाद सिंह जस्तो राम्रो मान्छेलाई राष्ट्रपति बनाउनुपर्छ भन्दाखेरिमा हामीलाई भोट मागे गिरिजा प्रसादले क्या चाहिए ले लीजिए भने हिन्दीमा सम्झाएको होइन, अङ्ग्रेजीमा भनेको what do you want please take it but do not go to the Maoist to the Ramraja Prasad Singh भनेको होइन गिरिजा प्रसादले। नेपालीमा र अङ्ग्रेजीमा भन्दाखेरि बुझेन कि भने यो मधेसको मान्छे भनेर उहाँले हिन्दीमा समेत सम्झाउनु भयो, क्या चाहिए हरिचन्द्र बाबु ले लीजिए, लेकिन भोट मत दीजिए रामराजा प्रसाद सिंह। रामवरणको भोट दिए। रामवरण जो कि भ्रष्टाचारी पार्टीको गिरिजा प्रसादले 2050 सालदेखि 51 सालदेखि भ्रष्टाचारमा लगेको हो पात्रको मान्छेलाई मैले जानी जानी थाहा पाइ पाइ, जसले मैले जागिर छोडेर मैले लागेँ, 4 महिना बाँकी थियो पेन्सन पाउनु, त्यो आँट गरेँ मैले। 56 सालमा चुनाव लडेँ नि त म त, कहाँ वीरगन्जबाट पर्साबाट कहाँ जहाँबाट पार्टीको सबभन्दा ठुलो मान्छे छ भावी प्रधानमन्त्री भनेर जुन भन्यो नि, त्यहाँबाट वीरगन्ज भनेको पर्साको 1 नम्बर क्षेत्रबाट म चुनाव लडेको हो नि त। त्यसपछि जागिर गयो, जागिर त मैले छोडेकै हो नि, जागिर त जान्छ चुनाव लडेपछि त पनि थाहा थियो। तर पछि फेरि जागिर खान गएँ, उजुरी गरेपछि बल्ल जागिर गयो। घर फोडेको देख्नु न वामदेवले, हाम्रो नेपाली जनता दलको कार्यालय लुटेको वामदेवले। हेर्नुहोस्, जसले अर्कोलाई लुट्छ, जो माधव नेपालले गिर्जाको इसारामा जुन हामीलाई जेल नेल गर्यो, नेपाली जनता दलको सांसदलाई पार्टी फुटायो नि, अग्रवालको पार्टी फुटाइदियो, बाँकी गायत्री हुनुभयो, गायत्री जेल हाल्नुभयो, मलाई पनि मुद्दा हाल्नु भएको छ, म त मान्य थिएन तर मलाई पनि मुद्दा हाल्नु छ। त्यस कारणले यी सारा जुन प्रचण्ड, जुन अहिले प्रचण्ड अथवा जुन यो प्रचण्ड के भन्छ यो आन्दोलन जुन भएको छ, महान आन्दोलन जुन भएको छ यो जेनजीको, मलाई लाग्छ कि भित्र मुटु अलि दुखिरहेछ कि सार्वजनिक सम्पत्ति जल्यो, तर यिनीहरूको करतुतलाई जलाउँदैछ भने त्यो पनि एउटा खुसीको भित्रको कुरा हो।
यहाँलाई अमूल्य समय र अमूल्य कुरालाई धेरै धेरै धन्यवाद।
तपाईँ पत्रकार महोदयले यो हाम्रा कुराहरू आज जीवनको मैले जुन 68 वर्षको उत्तरार्धमा यो जुन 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 म जेनजी हुँदाखेरिमा 2026 सालदेखिको आज 56 वर्षको राजनीतिक मेरो अनुभव भएको देशलाई पस्किन पाएँ, जनतामा दिन पाएँ, भाइहरूको जुन साधक प्राप्त गर्नुभएको छ, जो ती बालकहरूलाई ताकी ताकी जुन टाउकोमा गोली हानेका छन् तिनीको आत्माले शान्ति पाउन्, घाइतेहरूलाई तुरुन्त अविलम्ब अझ घाइते उपचार गर्न सकेन भने यो निकम्मा हुनेछ। सबभन्दा पहिला चाहिँ घाइतेहरूको उपचार गरून्, राम्रोसँग गरून् र तिनलाई 10 लाखबाट 15 लाख होइन 50 लाख लाग्छ भने पनि पहिला ती आन्दोलनकारीलाई बचाउनु पर्यो, ती भाइ बहिनीलाई बचाउनु पर्यो र रिथिङ्क, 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 जस्तै हामी भन्छौँ जय जनता, जय जनता, जय जनता भनेर यिनले राम्रो काम गरोस्, जनताको लागि काम गरोस्, देशको लागि काम गरोस्, 3 करोड जनताको लागि काम गरून्। आफूलाई स्वार्थी बनेर गऱ्यो भने फेरि जस्ताको तस्तै हुन्छ। त्यस कारणले म यति भन्दै नमस्कार, जय जनता, प्रणाम।